यहाँ हेलो, अब पापा र मम्मीले चाहिँ जन चामलिङ राईको को छ र भन्ने म्युजिक भिडियोमा रियाक्सन गर्नु आँट्नु भएको छ। तपाईँहरू रेडी हुनुहुन्छ पापा मम्मी?
अँ, रेडी ल।
के सर रेडी ल।
पहिला पनि दिनुभएको थियो, थाहा छ नि तपाईँहरूलाई, हेर्नुभएको दुईवटा म्युजिक हेर्नुभएको थियो, मैले हेराएको थिएँ नि तपाईँहरूलाई, हो त्यो याद छ पापा? ल अब स्टार्ट।
बिर्स्यो बाजेले।
यो हो सिङ्गर हो, ऊ चाहिँ गीत गाउने।
हाई गर्नु त, हाई। ल सुन्नु न,
उसको मम्मीसँग कुरा गर्दैछ साँच्चीकैमा।
म तपाईँलाई एउटा क्वेसन सोध्छु। हामी अस्ति पनि कुरा त गरिरहेको थियौँ होइन, तपाईँले बिहा नगर्नु भएको भए त्यति चाँडो होइन, तपाईँको पनि सपना थियो नि त। अब जस्तै मलाई एउटा सिङ्गर हुनु मन थियो, तपाईँलाई के हुनु मन थियो भन्नु त? भन न, किन रुको फेरि?
आमै।
रुइदिनु बताए, किन रुको? तपाईँको सपना चाहिँ के थियो त बिहा नगरेको भए? किन रुको
उसको मम्मीलाई सोध्दैछ क्या उसले।
भन्नु न, भन्न। अब रुएरै पुरै भिडियो लामो बनाइदिनु भयो। के हो के अलिक अलिक ठुलो स्वरमा भन्नु त, के हुनु मन थियो अरे?
नर्स अरे।
अनि त्यो सपना अहिले अब कसले पुरा गर्दैछ तपाईँको लागि? उसलाई तपाईँलाई नर्स भएको हेर्न मन छ होइन? ठिक छ, अब उसलाई जसरी भए पनि नर्स बनाउँछु म बहिनीलाई। तपाईँ नै देख्नुहोस् न बहिनी नर्स हुँदाखेरि तपाईँलाई आफू नै नर्स भएको जस्तो महसुस। अब तपाईँले मलाई कति वर्षमा पो पाएको हो? 16मा होइन? 15मा बिहा गरेको होइन?
आमामामा,
15 वर्षमा। अहिले पनि चान्स पायो भने नर्स पढ्नु मन लागेको छ?
16 वर्षमा जन्मेको अरे छोरा।
भन न।
16 वर्षमा छोरा जन्माएर चाहिँ कहाँनिर नर्स हुन्छ नि?
छोरा चाहिँ कहाँबाट?
अहिले विदेशै हुनुहुन्छ उसको मम्मी।
धनबहादुर नरमाया।
के होला नि आमा चाहिँ?
होला।
होइन, अब चाहिँ स्टार्ट भयो गीत।
उहाँको एकनाकै हो डेलो।
होइन हौ,
गीत चाहिँ त्यो रियल त होइन नि।
अघि भिडियो कलमा चाहिँ बोलेको उसको मम्मीलाई डेडिकेट गरेको होला नि गीत चाहिँ, हेर्नु न
हो, उमेर जस्तो छ नि।
कत्रो।
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने? तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने। को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने?
विशेष चाहिँ उयो रहेछ श्रीमतीलाई गरेको चाहिँ, आमालाई को छ र तिमीलाई।
तिम्रा मनका कुरा, तिम्रा मनका कुरा सबै सोधिदिने।
हो,
टारारारा,
नानीहरूलाई स्कुल पठाएर पनि काम गरेर पनि फेरि घडी हेरेर घर पुग्यो।
आकाश छुने रहर तिम्रो पनि कति होला, एक्लै बस्दा आँसु होला दुखाउनेलाई के थाहा, कति सपना बगे होला नदेख्नेलाई के थाहा।
यो भिडियो त आकाशले पो हेर्नु पर्ने रहेछ त।
तिम्रो मन दुख्यो होला दुखाउनेलाई के थाहा, कति सपना बगे होला नदेख्नेलाई के थाहा। रा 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 रा।
भनेपछि चाहिँ यसमा चाहिँ आमाले
को छ र तिमीलाई, को छ र तिमीलाई आज बुझिदिने,
डान्सर बन्ने अरे।
आमाले
तिम्रो मनका कुरा, तिम्रो मनका कुरा सबै सोधिदिने।
यस्तो यस्तै हो।
यस्तो यस्तै हुन्छ।
राइट।
कस्तो लाग्यो, कस्तो लाग्यो भन्नु न, यस्तै यस्तै भनेर जानु।
कसले कसको सपनाको पुरा गर्ने यस्तै यस्तै हो नि।
कस्तो लाग्यो गीत चाहिँ, के बुझ्नुभयो भन्नु न त लु, एक एक शब्द मम्मी पापा दुवैजनाले। गीतले चाहिँ के देखाउनु खोजेको? उसको मम्मीसँग फर्स्ट त्यो भिडियो कल गर्यो नि, उसको मम्मी हो, उसको मम्मी चाहिँ विदेशमा छ, त्यो सिङ्गरको मम्मी चाहिँ। अनि उसलाई सोध्दै थियो नि तपाईँलाई के बन्नु मनपर्छ भनेर, अनि नर्स बन्नु मन पर्थ्यो उसको मम्मीलाई चाहिँ पहिला, तर उसको बहिनी, उसको छोरीले अहिले पढ्दैछ नर्स चाहिँ, उसको बहिनीले, सिङ्गरको बहिनीले त्यही डेडिकेट गर्नु खोजेको। अब कस्तो लाग्यो तपाईँहरूलाई भन्नु न, तपाईँहरूले चाहिँ के देख्नुभयो स्टोरी?
जे होस्, आमा बाउले जस्तो एउटा जुन बाटोमा गएको छ नि, छोराछोरी पनि त्यही बाटो पहिलाउँदो रहेछ भन्ने कुरो लाग्यो मलाई चाहिँ। किनकि उसको आमा डान्सर भएकोले गर्दा छोरी पनि पछि गएर डान्सरै हुनु पुग्यो नि त, त्यस्तो लाग्यो।
मम्मी?
आमाको इच्छा छोरीलाई त्यही डान्सर बनाउने मात्रै रहेछ, छोरीले पनि त्यही टिप्यो।
छोरीलाई डान्सर बनाउने होइन, आमाको इच्छा चाहिँ डान्सर बन्ने थियो होइन।
अँ हो, मम्मीले चाहिँ बुझ्नुभयो।
अनि तर ऊ चाहिँ अब नानीहरू स्याहार्नुमा व्यस्त भयो नि त,
छोरीले
एक्लो एक्लै एक्लै मम हो नि त, सिङ्गल मम भयो,
एक्लैले सबै उनीहरूलाई ब्रेकफास्ट बनाएर स्कुल पठाएर उनले गार्मेन्टमा गएर काम गरेर ऊ त बिजी भयो, उसको सपना त पुरा गर्नु सकेन नि त उसले।
त्यही भएर उसको सपना उसले त्याग्नु पर्यो।
अनि पछि छोरीले चाहिँ सपना पुरा गरिदियो आमाको।
यस यस मम।
आमा थोरै नाचिरहेको छ त।
अनि त्यो त कति खुसी बनाएको। अनि ऊ छोरीले बुझ्यो मेरो आमाको चाहिँ यस्तो सपना थियो भनेर छोरीले चाहिँ आमाको सपना पुरा गरिदियो।
अँ हो, मम्मी चाहिँ 100% राइट हो, पापा चाहिँ रङ।
हस् हस्, धन्यवाद।
ल हामीलाई चाहिँ एकदम धेरै राम्रो लाग्यो, एकदम राम्रो स्टोरी छ होइन मम्मी?
हो।
मम्मीले चाहिँ हो बुझ्नु भएको।
अनि यो चाहिँ पक्का मेरो आकाशले चाहिँ हेर्नु पर्ने रहेछ।
भाइले
आकाशलाई लाउरे बनाऊ भनेको थिएँ, लाउरे गरेर त चौरे
अब नातिलाई बनाउनु पर्छ,
अब नातिलाई बनाउनु पर्छ।
अब भाइको सपना नातिले पुरा गर्छ नि त, छोराले। यो भिडियो आकाशले पनि हेर्नुपर्छ है। ओके, सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। भाइ खै आँसुको च्यानलमा छिटो यता हेरेर भन,
लाइक गर छिटो, लाइक गर,
Hello.
Like and subscribe भन।
like गर।
Like and subscribe.